साथीहरू नमस्कार। के तपाईले कहिले सोच्नु भएको छ बैंकको ब्याजदर बढ्दाखेरि शेयर बजार किन घट्छ अथवा बैंकको ब्याजदर घट्दाखेरि शेयर बजार किन बढ्छ? यदि तपाईले सोच्नु भएको छ तर उत्तर पाइरहनु भएको छैन भने आज हामी यो विषयमा छलफल गर्नेछौँ। साथीहरू, बैंकको ब्याजदर र शेयर बजारको जहिले पनि ठ्याक्कै एन्टी रियाक्सन हुन्छ, ठ्याक्कै विपरीत किसिमको तपाईको चाहिँ यिनीहरूको बिचको सम्बन्ध रहेको हुन्छ। ब्याजदर बढ्दाखेरि शेयर बजार घट्छ अनि ब्याजदर घट्दाखेरि चाहिँ शेयर बजार बढ्छ। त्यसो हुँदा साथीहरू, आजको यस भिडियोमा हामी यो ब्याजदर र शेयर बजार बिचको सम्बन्ध के छ त भन्ने विषयमा छलफल गर्नेछौँ। यस अन्तर्गत रहेर ब्याजदर भनेको के हो अनि ब्याजदर र शेयर बजारको सम्बन्ध कस्तो छ, हैन, ब्याजदर बढ्दा के हुन्छ र ब्याजदर घट्दा के हुन्छ भन्ने कुरा यस भिडियोमा हामी छलफल गर्नेछौँ। त्यसो हुँदा यदि तपाईँ यो ब्याजदर र शेयर बजार बीचको सम्बन्धको विषयमा जान्न चाहनुहुन्छ भने आजको यस भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हामीसँग नै रहनुपर्ने हुन्छ। साथीहरू, अब ढिला नगरिकन सुरु गरौँ आज यो टपिक ब्याजदर र शेयर बजार। साथीहरू, सबैभन्दा पहिला के छ भने ब्याजदर भनेको के हो? ब्याजदर भनेको के हो त भने तपाई हामीले जब कुनै पनि रकम, एमाउन्ट, पैसा बैंकमा लगेर डिपोजिट गर्छौँ, हेर्नुहोस् है, बैंकमा लगेर जम्मा गर्छौँ, त्यसपछि बैंकले दिने जुन हामीलाई रकम हुन्छ पर्सेन्टेजको आधारमा हो, त्यसलाई हामी के भन्छौँ भने ब्याजदर भन्छौँ। जस्तै कुनै पनि बैंकले वर्षको 10% ब्याज दिन्छ भने त्यो के हो भनेपछि त्यो 10% चाहिँ ब्याजदर हो। तपाईले कुनै पनि बैंकमा लगेर 1 लाख रुपियाँ पैसा जम्मा गर्नुभयो, 1 10 100 1000 10,000 लाख, 1 लाख जम्मा गर्नुभयो र त्यो बैंकले यदि 10% ब्याज दिन्छ भने तपाईले वर्षमा कति हजार रुपियाँ पाउनुहुन्छ त भने ब्याज स्वरूप 1 10 100 1000 10,000, 1 10 100 1000 10,000, 10,000 रुपियाँ तपाईले चाहिँ एक वर्षमा ब्याज स्वरूप पाउनुहुनेछ त्यो बैंकबाट। जुन बैंकमा तपाईले 1 लाख पैसा लगेर राख्नुभएको थियो, यदि त्यो बैंकको चाहिँ 10% ब्याज दर हो भने तपाईले 10,000 रुपियाँ वार्षिकमा तपाईले ब्याज स्वरूप प्राप्त गर्नुहुन्छ। हो, यो 10% जो छ यो चाहिँ के हो त भनेपछि ब्याज दर हो। अब यो ब्याज दर जो छ, यो 10% जुन ब्याज दर छ नि, यो ब्याज दर चाहिँ बैंकले आफू अनुकूल घटाउने र बढाउने गर्छन्। हेर्नुहोस् है, हो त्यसो हुँदा हो यो ब्याज दर बढ्दा के हुन्छ र यो ब्याज दर घट्दा के हुन्छ त, शेयर बजारमा यसको के खालको चाहिँ इफेक्ट पर्छ त, बढ्दा कस्तो इफेक्ट हुन्छ र घट्दा कस्तो इफेक्ट हुन्छ र किन भन्ने कुरा हामी आज छलफल गर्दैछौँ। अब यहाँ हेरौँ, ब्याजदर शेयर बजारसँग सम्बन्ध कस्तो हुन्छ त भने यदि बैंकले ब्याजदर बढायो भने, जुन मैले भने यो 10% हो, यो ब्याज 10% जो छ यो 10% ब्याजदर हो उसको हो, यो ब्याजदर चाहिँ तपाईँ चाहिँ घटाउन पनि सक्छ र बढाएर तपाईँ 10 बढाउँदा 11 12 बनाउन सक्ने भयो, यो 10% पनि राख्न सक्ने भयो, होइन भनेपछि हो यो जुन ब्याजदर छ यो ब्याजदर बढायो भने के हुन्छ त? हेर्नुहोस् है, ब्याजदर बढाइसकेपछि शेयर मार्केट चाहिँ के हुन्छ भनेपछि घट्ने गर्दछ। किन यसो हुन्छ त भने ब्याजदर बढाउने बित्तिकै के हुन्छ त भने शेयर मार्केटमा रहेका जुन लगानीकर्ताहरू हुन्छन्, शेयर बजारमा जो लगानीकर्ताहरूले चाहिँ शेयर किनबेच गरिरहेका हुन्छन्, उनीहरूले के गर्छ त भने शेयर बेचेर त्यो पैसा लगेर कहाँ जम्मा गर्छ त भनेपछि बैंकमा जम्मा गर्छ। अनि हेर्नुहोस् है, शेयर बेचेर त्यो पैसा बैंकमा लगेर जम्मा गर्छ। अनि शेयर बेच्नु भने चाहिँ के हुन्छ, त्यो त सप्लाई बढी आउने हो नि त। हो भनेपछि बजारमा डिमान्ड भन्दा सप्लाई बढी भएपछि के हुन्छ भनेपछि शेयर मार्केट घट्ने गर्दछ, शेयर प्राइस घट्ने गर्दछ। हेर्नुहोस् होइन, किन यसो हुन्छ त भने त्यहाँ चाहिँ तपाईँको सुरक्षा हुन्छ, सुरक्षित लगानी हुन्छ। बैंकमा त के भन्छ सुरक्षित लगानी हुने भयो नि त होइन, सुरक्षित लगानी भएर पनि राम्रो तपाईँ उसले तपाईँ चाहिँ प्रतिफल आउँछ भने यता तपाईँ चाहिँ शेयर बजारमा रिस्कमा उनीहरू चाहिँ पैसा राख्न चाहँदैनन्। त्यसो हुँदा शेयर बजारमा भएको उसको लगानीहरू उसले निकाल्छ, भनेको शेयर बेचेर निकाल्छ र बैंकमा जम्मा गर्छ। त्यसले गर्दा के पनि हो भने तपाईँ चाहिँ शेयर बजार घट्ने भयो एउटा। अनि अर्को के कारणले घट्न सक्छ त मार्केट त्यसो भए भने जब बैंकले ब्याजदर बढाउँछ नि, अनि बैंकले ब्याजदर बढाइसकेपछि त बैंकले त हामीलाई दिने ब्याजदर पनि बढाउँछ। हेर्नुहोस् है, त्यहाँ चाहिँ बचत गरे बापत जो हामीलाई ब्याज दिन्छ त्यो ब्याजदर पनि बढाउँछ। अनि हामीलाई दिने ब्याजदर मात्र बढाउँदैन नि, त्यसले त तपाईँ चाहिँ लगानी गरेको ऋणको ब्याजदर पनि बढाउँछ। अनि के हुन्छ त भने कुनै पनि कम्पनीहरू, जो कम्पनीहरूले बैङ्कसँग लोन लिएको हुन्छ, ऋण लिएको हुन्छ, अनि त्यसको तपाईँ चाहिँ ब्याजदर बढाएर बढी तिर्नुपर्ने भइसकेपछि के हुन्छ त भने कम्पनीको नाफा कम देखिन आउँछ। हेर्नुहोस् है, किनकि तपाईँको चाहिँ त्यो कम्पनीको दायित्व के भनेपछि बढ्यो। दायित्व कहाँ बढ्यो त भनेपछि बैङ्कले ब्याजदर बढायो। त्यसो हुँदा बैङ्कको ब्याज चाहिँ उसले तिर्नुपर्ने हुन्छ। बैङ्कको ब्याज तिर्दाखेरि उसको जुन नेट प्रफिट हुन्छ, उसको वर्षभरिको जो आम्दानी हुन्छ, आम्दानीमा दायित्व थपिन जान्छ र त्यो दायित्व उता तपाईँ चाहिँ तिर्दाखेरि अनि के हुन आउँछ त भनेपछि यता अर्निङ पर सेयर अथवा लाभांश दिन सक्ने जुन क्षमता हुन्छ त्यो कम हुन जान्छ, कमजोर हुन जान्छ। भनेपछि अनि कम्पनी कमजोर भइसकेपछि के हुन्छ त, अथवा कम्पनीले तपाईँ चाहिँ बेनिफिट राम्रो नदिने भएपछि के हुन्छ त भनेपछि त्यो कम्पनीको सेयरहरू घट्न जान्छन्। हेर्नुहोस् है, हो यसरी कुनै पनि बैङ्कले आफ्नो ब्याजदर बढाउँदाखेरि के हुँदो रहेछ त भने शेयर बजार चाहिँ घट्न आउँदो रहेछ। भने अब ब्याजदर घटाउँदा चाहिँ के हुन्छ त्यसो भए? हेर्नुहोस् है, अनि कम्पनीले कुनै पनि बैङ्कले ब्याजदर बढाउँदा त के हुनुभयो भने त त्यहाँ चाहिँ सुरक्षित लगानी हुनको निम्ति जुन लगानीकर्ताहरू हुन्छन् उनीहरूले सेयर बेचेर जाने भयो, सेयर बेच्दाखेरि त सप्लाई बढी आएपछि शेयर बजार घट्ने भयो र त्यो पैसा लगेर कहाँ राख्छ भने लगानीकर्ताले बैङ्कमा राख्छ, जहाँ चाहिँ आफ्नो लगानी पनि सुरक्षित हुन्छ र मुनाफा पनि आउँछ, त्यस भएर घट्ने भयो एउटा। अर्को चाहिँ तपाईँ चाहिँ कम्पनीहरूको दायित्व बढ्दाखेरि ब्याजदर बढ्दाखेरि दायित्व बढ्छ, दायित्व बढिसकेपछि कम्पनीको चाहिँ नाफा कम हुन्छ, अर्निङ पर सेयर कम हुन्छ, त्यसले गर्दा पनि शेयर बजार घट्ने भयो। अब तपाईँको चाहिँ यता बैङ्कले ब्याजदर घटायो भने चाहिँ के हुन्छ त्यसो भए भनेपछि बैङ्कले ब्याजदर घटायो भने चाहिँ के हुन्छ त भने बैङ्कले ब्याजदर घटाइसकेपछि चाहिँ बैङ्कमा जो पैसा डिपोजिट गरेका जुन लगानीकर्ताहरू हुन्छन् उनीहरूले के गर्छन् त भनेपछि वैकल्पिक उपायहरू खोज्छन् क्या, किनकि त्यहाँ कम मात्रै नाफा हुने भइसकेपछि, त्यहाँबाट कम चाहिँ तपाईँ चाहिँ मुनाफा आउने भइसकेपछि होइन, त्यहाँबाट कम बेनिफिट हुने भइसकेपछि त्यो लगानीकर्ताले के गर्छ भनेपछि त्यहाँबाट चाहिँ पैसा निकालेर अन्त लगानी गर्नको निम्ति ठाउँ खोज्छन्। अनि त्यो चाहिँ के हुनसक्छ त भनेपछि शेयर बजारमा बढी आउने चान्स हुन्छ। हेर्नुहोस् है, अनि शेयर बजारमा बढी आउने भइसकेपछि होइन, शेयर बजार त्यो बैङ्कको पैसा निकालेर शेयर बजारमा लगानी गर्ने भइसकेपछि अनि लगानी गर्ने भने त के हो, त्यहाँ त डिमान्ड बढ्नु हो, माग बढ्नु हो, सेयर सङ्ख्याको चाहिँ माग बढ्छ। अनि माग बढेपछि के हुन्छ भने चाहिँ सेयर मार्केट माथि जान्छ। हेर्नुहोस् है, जस्तै एउटा कुनै पनि बैङ्कले तपाईँको चाहिँ वार्षिक रूपमा उसले 12% ब्याज दिन्छ भने मानौ तपाईँले होइन, तपाईँले 1 लाख रुपियाँ बैङ्कमा जम्मा गर्नुभयो, त्यो बैङ्कले वार्षिक 12% ब्याज दिन्छ भने तपाईँले कति कमाउनु भयो त भनेपछि वर्षको 12,000 रुपियाँ चाहिँ तपाईँले चाहिँ के गर्नु भनेपछि कमाउनु भयो, 1 10 100 12,000 कमाउनु भयो ब्याज स्वरूप होइन। अनि त्यसो हुँदा तपाईँले के हुन्छ, तपाईँ चाहिँ बैङ्कमै पैसा राखौँ भनेर सोच्नुहुन्छ, तर बैङ्कले ब्याज दर चाहिँ 5%मा झारिदियो भने तपाईँले जम्मा जम्मी 5,000 मात्रै पाउनुभयो तपाईँ चाहिँ वार्षिक तपाईँ चाहिँ ब्याज स्वरूप। भनेपछि तपाईँले चाहिँ के सोच्नुहुन्छ भनेपछि 12% ब्याज दिँदाखेरि होइन, धेरै ब्याज हुँदाखेरि तपाईँ के गर्नुहुन्छ भनेपछि सेयरमा लगानी भएको जुन रकम छ, जुन तपाईँको पुँजी छ, त्यो तपाईँ सेयर बेचेर ल्याएर कहाँ हाल्नुहुन्छ भनेपछि यो 12%मा चाहिँ डिपोजिट गर्नुहुन्छ, जम्मा गर्नुहुन्छ। अनि यही बैङ्कले तपाईँले चाहिँ 5% दिनुभयो भने चाहिँ तपाईँ के गर्नुहुन्छ भनेपछि अब तपाईँले चाहिँ होइन 5% त निकै कम भयो भनेपछि तपाईँले चाहिँ वैकल्पिक खोज्न थाल्नुहुन्छ। हेर्नुहोस् है, कहाँ लगानी गर्ने, वैकल्पिक लगानी कहाँ कहाँ हुनसक्छ भन्न खोज्न थाल्नुहुन्छ, किनकि तपाईँले चाहिँ 5% मात्र ब्याज पाउने भयो भनेपछि अब तपाईँले के गर्नुहुन्छ त्यसपछि अब यो पैसा जुन तपाईँले अघि 12% ब्याज दिइरहेको ठाउँमा तपाईँले जम्मा गर्नुभएको थियो, अब त्यो पैसा झिकेर तपाईँ के गर्नुहुन्छ त भनेपछि अधिकांश चाहिँ कहाँ आइपुग्छ भने सेयर मार्केटमा आइपुग्छ। अनि सेयर मार्केटमा आइपुगेपछि अब के हुन्छ त सत्यता तपाईँ चाहिँ डिमान्ड बढी हुने भयो, माग बढी हुने भयो। भनेपछि माग बढी हुने बित्तिकै के हुने भयो त भनेपछि सेयर मार्केट बढ्छ। ल हेर्नुहोस् है, यहाँ 12% हुँदा होइन ब्याजदर बढ्दाखेरि के थियो, सेयर बेचेर माथि गएको थियो जम्मा गर्नलाई, बेच्दाखेरि सप्लाई बढ्ने हुने भयो, सेयर मार्केट घट्ने भयो। हेर्नुहोस् है, अनि ब्याज कम हुँदाखेरि त्यही पैसा झिकेर तपाईँ कहाँ आउनु भने सेयर मार्केटमा आउने हो, जहाँ डिमान्ड बढी हुने भयो। त्यसले गर्दा के हुने भयो, त्यसले गर्दा तपाईँको चाहिँ सेयर मार्केट बढ्ने भयो। हो यसरी के देखिन्छ भने त सेयर मार्केट र हेर्नुहोस् है ब्याजदर बीच एकदमै चाहिँ विपरीत खालको सम्बन्ध रहेको हुन्छ। कन्क्लुजन पनि भन्नुपर्दा त के देखिन्छ त भने शेयर मार्केट र बैंकको ब्याजदर बीच ठ्याक्कै विपरीत खालको सम्बन्ध रहेको हुन्छ। भनेको के हो भन्दाखेरि ब्याजदर बढ्दाखेरि शेयर मार्केट घट्ने हुँदो रहेछ, हेर्नुहोस् है, अनि ब्याजदर घट्दाखेरि शेयर मार्केट बढ्ने हुँदो रहेछ। यो खालको चाहिँ तपाईँको चाहिँ सम्बन्ध शेयर मार्केट र तपाईँको ब्याजदर बीच हुने रहेछ। त्यसो हुँदा साथीहरू, तपाईँ शेयर मार्केटमा लगानी गर्दै हुनुहुन्छ, शेयर मार्केटमा लगानी गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, तपाईँ चाहिँ बैङ्कको ब्याजदर के रहेछ भनेर हेर्नुपर्ने हुन्छ। अहिले चाहिँ के छ त भने तपाईँ चाहिँ ठ्याक्कै आजको दिनमा चाहिँ हैन बैङ्कहरूले ब्याजदर निकै नै कम दिइरहेको छ, निकै नै घटिरहेको छ, निकै नै घटिदिइरहेको छ, तथापि पनि शेयर मार्केट बढ्नु चाहिँ सकेको छैन। किन सकेको छैन त भने तपाईँले एउटा कुरो के ध्यान दिनुपर्ने हुन्छ भने ठ्याक्कै यही शेयर मार्केट र ब्याजदर मात्रै सम्बन्ध हुन्छ र ब्याजदरलाई मात्रै हेरेर शेयर मार्केट बढ्छ अथवा घट्छ भनेर सोच्नुभयो भने त्यहाँनिर चाहिँ गलत हुनसक्छ। यो त सम्भावनाको कुरा गरिरहेको छु मैले है। त्यसो हुँदा तपाईँले ब्याजदर त हेर्नु पर्यो, ब्याजदर सँगसँगै तपाईँले के हेर्नु पर्यो भने तपाईँ चाहिँ कम्पनीको चाहिँ इन्कम के हो, कति इन्कम गरिरहेछ, अर्थनीति के हो होइन, राज्यको अर्थनीति हुन्छ नि त, त्यो के हो होइन, अनि तपाईँको चाहिँ बजेट के हो, राजनीतिक स्थिति के हो हैन, हो यो कुराले पनि के गर्छ तपाईँ चाहिँ म्याटर गर्ने गर्दछ शेयर बजारमा। त्यसो हुँदा अहिले तपाईँ चाहिँ बैङ्कको ब्याजदर एकदम कम हुँदा हुँदै पनि शेयर मार्केट खासै अपेक्षित रूपमा बढ्न सकिरहेको छैन। यो बिचमा के भयो भने तपाईँ अस्ति तपाईँ राजनीतिक रूपमा चाहिँ अलिकति स्थायित्व हुने भएपछि एक दिन मार्केट पुरै तपाईँ चाहिँ हल्ट नै भएको थियो, 6% बढेर मार्केट क्लोज भएको थियो, हेर्नुहोस् है, टाइमै नभइकन। अब स्थिर सरकार बन्दैछ, त्यसो हुँदा तपाईँ चाहिँ यो सरकारले कस्तो खालको नीति लिन्छ, यो सरकारले अर्थनीति के ल्याउँछ हैन, हो यो विविध कारणले पनि यसमा इफेक्ट हुने गर्दछ। त्यसो हुँदा अहिलेको तपाईँको बैङ्क ब्याजदर हेर्दाखेरि चाहिँ के हो त भने तपाईँ शेयर मार्केट निकै बढ्नुपर्ने हो हैन, तथापि पनि किन बढ्न सकिरहेको छैन भनेपछि अहिले चाहिँ शेयर मार्केट र वेट एन्ड सी हैन, अब कस्तो सरकार बन्छ हैन, अनि सरकारले नीति के लिन्छ भनेर कुरिरहेको जस्तो लाग्छ मलाई। भन्दै साथीहरू, म आज यस भिडियोको अन्तिम अन्तिम आइसकेको छु। मलाई जहाँसम्म लाग्छ तपाईँले यो जुन आजको भिडियो ब्याजदर र शेयर बजार बीचको जुन कनेक्सन छ यो बुझ्नुभयो होला भन्ने लाग्छ। बुझ्नु भएन भने तल कमेन्ट गर्नुहोस्, म फेरि पनि बुझाउने कोसिस गर्नेछु। भन्दै साथीहरू, तपाईँले हाम्रो यस युट्युब च्यानल मार्फत कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ तल कमेन्ट गर्नुहोला, ताकि म त्यही खालको भिडियो बनाउन सकौँ। भने तपाईँले हाम्रो यस भिडियोलाई अथवा हामीलाई हैन यो संसारको कुन कुन देशमा कहाँ कहाँ र नेपालभित्रै भएर पनि कुन कुन ठाउँबाट माया गर्दै हुनुहुन्छ तल कमेन्ट गर्नुहोला, ताकि तपाईँले गर्नुभएको मायालाई म thanks भन्न सकौँ। भन्दै साथीहरू, आजको यस भिडियोबाट म प्रस्तुत ज्ञानबहादुर थिङ तपाईँहरूको माझबाट बिदा माग्न चाहन्छु। नमस्कार, फेरि पनि यस्तै यस्तै भिडियोमा भेट्नेछौँ।